घोगी छुट्टै हो, यो छुट्टै हो नि।
यो गुँगी होइन यो,
यो सिपी हो, सिपी जस्तै हो।
सिपी।
नेपालमा चाहिँ अलिक घोगी त घोगी नै हो, राम्रो हो नि चिज त।
तर राम्रो हुन्छ यो, धेरै टेस्टी हुन्छ।
ए हो,
बनाउन पो झ्याउ हुन्छ, खाँदा मिठो हुन्छ नि।
पुरै हिलैसँग छ र नि। तिमी जाँठा ठिक छौ?
ठिकै छ, तपाईँ?
म पनि ठिकै छ। हिजो कति बेलासम्म बसियो
कुन ठाउँमा?
यहाँ हौ?
म त गएको थिएँ रुममा।
गइहाल्यो?
गएको थिएँ साथीहरू, आज जाने थिएँ तर आज गएको छैन, भोलि जान्छु। रुममा गएर खानावाना पकाएर खायो, फेरि 2 बज्यो, फेरि 4 बजे सुतेको।
यो आँप चाहिँ यहीँ फलेको कि बाहिरदेखि ल्याएको? आम्मामा, यसको बिउ त जानुपर्छ होला हौ नेपालतिर यार।
यस्तो फल्छ यत्रो। हेर यो यतिको भेटायो भने चाहिँ हुन्छ हौ जाँच।
यतिको? हैट, यस्तो आँखा बिग्रियो हौ साथीहरूको, आँखा बिग्रियो। म चाहिँ भएँ।
गोरुका।
गोरुका मासे, गोरुका लम्बु, लम्बु, अँ लम्बु।
गोरु।
किधर है
उधर देखो,
अनि छ रे त अनि।
त्यही त जहीँ हुन्छ क्या यो।
Hello guys, welcome to my vlog. Duty जाँदैछन्, हामी चाहिँ फर्किएर रुम जाँदैछौँ। ऊ मेरो पार्टनर आयो। ओ पार्टनरजी,
गुँगी कि के भन्छ नि यो क्यामेरा एकदमै राम्रो।
मुगी
गुँगी हेर्न कस्तो च्याप्टो च्याप्टो छ क्या।
के बेच्ने अरे? खै हेरौँ न त।
यो पानी पानी
हँ, के होस् न त, हेरौँ न त। घुँगी खाएको छ नेपालमा?
अहिलेसम्म मैले खाएको छैन।
घुँगी मैले लाइफमा एकचोटि खाएको छु, तर त्यसलाई पकाउनु साह्रै झन्झट हुन्छ नि पासाङ, चुसेर खाने होइन।
कस्तो हुन्छ, दामी हुन्छ। ऊ त्यो उयो
ल है घुँगी हेरौँ है साथी हो। आमामा, नेपालमा कहाँ यत्रो यत्रो हुन्छ हौ।
के गुँगी
हेरौँ त गाइज, कसरी केजी अरे?
1 केजी 18 रुपियाँ।
18 रिङ्गेट।
कति नि पस्दैन त्यो,
ले हैट, यस्तो त फ्रीमा दियो भने खाइँदैन। ल भयो,
जिउँदै रहेछ
खै देखाउ त घुँगी। अनि यसलाई त धुनु पखाल्नु, अनि नेपालमा त
18 रुपियाँ किलो।
18।
18 अरे। अनि नेपालमा त सानो सानो हुन्छ भनेर दाइ।
नेपालको घोगी छुट्टै हो, यो छुट्टै हो नि।
यो गुँगी होइन यो,
यो सिपी हो, सिपी जस्तै हो।
सिपी।
नेपालमा चाहिँ अलिक घोगी त घोगी नै हो, राम्रो हो नि चिज त।
तर राम्रो हुन्छ यो, धेरै टेस्टी हुन्छ।
ए हो,
बनाउन पो झ्याउ हुन्छ, खाँदा मिठो हुन्छ नि।
पुरै हिलैसँग छ र नि। लु लु लु, भयो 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 भयो, नखाऊ। घुँगी घुँगी 18 रुपियाँ केजी अरे।
गुँगी कति?
18।
सिठुवा पो हो त।
के अरे नाम?
सिठुवा भन्छ, सिठुवा 18 रुपियाँ।
सिपुवा, सिचुवा। खड्काले के दारू लानु आँट्यो क्या हो? ल होइन, माथि जाउँ न, हाम्रो पुरानो उस त्यसमै जाउँ, अनि त्यहीँबाट उठाउँ जे छ त्यही। अब
ओके।
सिपी अनि बम सरले त अर्कै नाम भन्यो त अनि। ल एकछिन सहयोग गरिदिउँ यार, म आज ड्युटी जाँदै गरेको यसो हानिदिनु पऱ्यो भनेर क्या। ओ के छ भाइ, तिमी जाँठा ठिक छौ?
ठिकै छ, तपाईँ?
म पनि ठिकै छ। हिजो कति बेलासम्म बसियो
कुन ठाउँमा?
यहाँ हौ?
म त गएको थिएँ रुममा।
गइहाल्यो?
गएको थिएँ साथीहरू, आज जाने थिएँ तर आज गएको छैन, भोलि जान्छु। रुममा गएर खानावाना पकाएर खायो, फेरि 2 बज्यो, फेरि 4 बजे सुतेको।
मैले मेरो साथीलाई सुनाएको क्या, एउटा बङ्गाली छ, यस्तो नेपाली सायद म त्यति बोल्दिनँ होला भनेर उसलाई सुनाइरहेको थिएँ क्या अघि मैले। खण्डै हो नि होइन, उही हो क्या हिजो हामीले कुरा गरेको।
बोल्ने रहेछ।
चुरोट म खाँदिनँ हौ, कि खाने पासाङ?
म नखाने।
नखाने, बचाइदिएको।
एउटै छ।
कहिलेकाहीँ रमाइलो गर्नुपर्छ, ठिकै छ। ल हामी लाग्छौँ ल।
सेलेरी आउँदा भोलि पर्सि बसेर खा।
सोमलाई कहाँ छ
रुम त एच ब्लक हो नि त हाम्रो। ए सोम गयो अघि त्यो भात पकाउने त्यो स्कुटीवाला बुढो छ नि, त्यसको बाइकमा गयो, बाइकमा गयो। ल भेट्दै गरौँ ल।
त्यो तपाईँको त्यो टोटोको नम्बरमा के काट्दैन?
ए टोटो त काट्ने नि त थिङ्क सम्झेर होइन क्या, म चाहिँ सपनामा देखेँ भने मात्रै काट्छु क्या।
सपनामा देखेको
एकदम। तर यहाँसम्म पऱ्यो भने पैसा चाहिँ दिन्छ कि दिँदैन? ठिक छ, म कुनै दिन काटौँला।
त दिइहाल्छ।
काट्छु काट्छु, तर म विचार गरेर मात्रै काट्छु, जहिले अरू जस्तो मूर्ख पाराले काट्दिनँ क्या। ल ल ल
हेर्नुहोस् न, रोजै काटिरहेको छ, 50 100 रुपियाँको काटिरहेको छ, तिमीले भेट्दै
ठिकै छ, तिम्रो त काम हो नि यार, काटिदेऊ, काम हो, सेलरी आउँछ, हामी पनि काटिदिउँला। ल भाइ लाग्यो ल, कुरा गर्दै गरौँ। जिन्दगी चल्न त चल्या छ।
यो अस्ति नै देखेको देख्नु त मैले।
अनि नेपाली हिजो म 3 छक परेको यार, माथि हल्का यसलाई लागेको थियो।
नेपाली बट्टो त बोल्छ,
अरे गाँठो त छक्क पारो त हौ, यस्तो कडा बोलिदिएको है।
बङ्गाली होइन,
यही हो, यसकै कुरा गरेको है खड्का हिजो।
नेपाली बोल्दो रहेछ है।
लु अरू कुरो चाहिँ गफ गरेको होइन, नेपाली चाहिँ पाण्डै हो, मान्नुपर्छ।
नेपाली त अनि अप्ठ्यारो छ त छन त, कसरी सिक्यो?
त्यो गार्ड हाउसमा घरिघरि भात खाइस् भन्दै आउँछन् क्या कुनै कुनै चाइनिजहरू।
ए यो त अस्ति नै हामीलाई टोटो काटिदिएको थियो भनेको तिमीले।
म त यो त नि चोर जस्तो लागेर मैले याद नगरेको, म त अहिले आउँदा इमान्दारी रहेछ जस्तो लाग्यो, याद म बोलेकै थिइनँ, म त त्यो चाहिँ एउटा फटा चोर भनेर।
होइन चोर होइन। तिमीलाई मैले अस्ति देखाउँथेँ त्यो नाकमा हुँदाखेरि। अनि यसलाई टोटो यता अहिले
हो मलाई फटा जस्तो लाग्थ्यो नि त।
होइन।
यो दलाली होइन, फेरि हामीले
अन्डा लगेर खाने कि यता
1 रुपियाँको काट्दाखेरि नि यसले कति रुपियाँ, 1 रुपियाँको हामीले टोटो काट्यो भने यसले कति लिन्छ?
पैसा कति लिन्छ जस्तो भएन, मैले तिमीले यहाँ गएर अनि त्यहाँबाट मैले त्यो के छोडिदिएको
यो चलाउनेलाई चाहिँ मस्ती रहेछ
जस्तै मैले 1 रुपियाँ काटेँ भने 2 रुपियाँ दिनुपर्छ नि यसलाई।
नरेश। यो चलाउनेलाई चाहिँ मस्त रहेछ क्या।
ऊ त्यो ए उयो ए अपरेटरलाई।
खतरा छ यो,
अनि तिनीहरू त अनि कहाँ अनि बसी बसी पैसा कमाउँछ, ज्यान पनि खतरामा हो,
खतरा छ।
बङ्गलाङ बुङलुङ लडी गयो भने सक्यो होइन।
त्यति सजिलै लड्दैन हो
यतिको भेटायो भने चाहिँ हुन्छ हौ जाँड।
त्यतिको। हैट यस्तो आँखा बिग्रियो हो साथीहरूको, आँखा बिग्रियो। म चाहिँ भएँ
त्यो नयाँ पसल अहिले खुलेको छ नि त।
यो सेलरी आएको बेला नि उयो सोम ए उयो चाख्नुपर्छ क्या एकचोटि।
त्यो त्यो त्यहाँ नयाँ पसल
यो चाहिँ
त्यो आँधेरो मिठै हो।
खुलेको थियो, नयाँ पसल खुलेको थियो यो फलफुलको।
के किन्ने, केरा किन्ने?
निरीक्षण गर्नु जाउँ न, के र तिम्रो बाटोबाट हेर्दा हेर्दै क्या, हेर बाटो छ नि त,
ए लु जाउँ न त पासा, उता उता भित्ता भित्ता जाउँ।
किन्ने हो र?
हिँड्ने होइन, यति सर्लक्क हेरेर हिँड्ने।
किन गाडी क्रस, गाडी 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 गाडी
यो
हेर्दै जाउँ न त।
त्यहाँ अब
नयाँ पसल ओपनिङ रहेछ होइन। अब खड्का चाहिँ एक दर्जन कोला चाहिँ किनौँ है, कोला खाइदिउँ, कोला कोला
कोला कोला
कागतीको बोट। ओ केटाहरू यहीँदेखि सस्तोमा लाने हो सामान। हिजो अस्ति त्यो इन्द्रेले लगेको स्याउ यहीँदेखि लगेको हो।
अरे 1 केजी 6 रिङ्गेट सस्तो रहेछ नि।
अनि यो एउटै आँप 1 केजीभन्दा बढी छैन र भने यहाँ।
छैन।
यो
उयो चाहिँ छ 1 केजी।
यहीँ हेर यहाँ आमा
आम खाएको सर, आमा आम आम
होइन, यो आँप चाहिँ यहीँ फलेको कि बाहिरदेखि ल्याएको? आम्मामा, यसको बिउ त लानुपर्छ होला हौ नेपालतिर यार।
यत्रो फल्छ, यत्रो यत्रो फल्छ
यो चाहिँ मिठो हुन्छ होला, अमिलो हुन्छ।
त्यो पनि आँपै हो।
होइन, यो यत्रो नै फल्छ त भने।
अनि यत्रो आँप त अनि
फलेर त यहाँ
होइन के
आँपमै अब आँखा गयो त हौ। यो इन्द्रले लगेको क्या अस्ति, यही खाएको त।
कुन चाहिँ यो काम छैन त।
अनि चारवटा चार पाँचवटा लगेको थिएँ, दुईवटा लानु त के खड्काजी। ल ओपन गरौँ, को पनि कोला कोला उयो सानो कोला लु जाउँ त्यसो भए। नहेरौँ यार, हामी त यहाँनिर सस्तो मस्तो होलसेलमा छिरेको। त्यो यो भात यहाँ ल्याङ गर्छ कि बा। ओ चाचाजी ठिक है, ओके ओके। हामीलाई खाना पकाएर दिने बुढो हो कि यो चाहिँ। जिन्दगी चल्न त चल्या छ, पिरै पिरमा छ।
के ठिक रहेछ?
सबै कुरो लानुपर्छ यार पासाङ। अब शेर्पा भाषाबाट के भन्छ गोरुको मासुलाई?
लाङ्स्या।
लिम्बू भाषाबाट पनि लाङ्सा भन्छ। कुन भाषा हो त्यो लाङ्सा भनेको चाहिँ? त्यहाँ लिम्बूहरू बढी छ र त्यही लिम्बू होला क्या त्यो लाङ्सा भनेको लिम्बू भाषा।
लाङ्स्या भन्छ हाम्रो भाषादेखि।
मैले पनि सुनेको त्यही लाङ्सा त हो नि, न त नेपालीबाट गोरुको मासु। तर हल्ला गर्नु हुँदैन, उयो गर्छन् जहाँ छुरछुर छुरछुर गर्छन्।
अहिले त आउँदैछ।
अब जहाँ मलेसियाको घामले मधिसे बनाउने भयो यार, तराईवासी नै बनाउने भयो क्या अब।
माछा मार्ने मान्छे माछा
धोती धोती बनाउने भयो धोती। जिन्दगी चल्छ चल्या छ,
त चढ्यो।
चढ्यो चढ्यो। रुमबाट सही काट्छ अरे तपाईँहरूको? 150? त्यसमा फेसिलिटी के छ त? टेबल कुर्सी त्यो पलङ सलङ राम्रो छ कि?
यही छ सबै।
ए सबै छ भने त भिन्नै कुरो, मतलब 150 त धेरै महँगो हो नि।
छ तर अहिले सेलरी बढाएर काटे।
ए अहिले कति पुर्याएको छ सेलेरी?
अहिले 26 दिनको 2600 रुपियाँ।
ए छुट्टी पनि हुन्छ तपाईँहरूको?
हुन्छ, गरिन्छ त।
ए राम्रो रहेछ नि, गुड रहेछ नि, अब 4 छुट्टी रे। ल ल ल ल, उहाँ हेर न, उहाँ हेर। किन जाने नि अब, लाने नि अब।
Ini kayak ini kayak ini
ल ल हेरौँ हेरौँ त। ए भाइ साहब, भाइ ऊ गोरुका माल है, गोरुका मासे, गोरुका
Guru ka?
गोरुका मासे, गोरुका लम्बु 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 किधर है?
Guru. उधर
छ अरे त।
त्यही त जहीँ हुन्छ क्या।
लु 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 सानो सानो ऊ मासु।
फटाफट सानो
अब
अन्डा अन्डा
अन्डा ज्यादा मत खाओ।
छ हौ यो त।
मामु दिमाग किन दिनु
कति भन्छ
मामु?
त्यसमा नलैजाउ त होइन। म अहिले सोध्नु त सोधौँ न दाम हौ
यिनीहरू जानिरहनु
भाइ। हो गयो तो हमको भी थोड़ा पालो दे दो यार।
के बिक्री गर्दैछ।
सानो यो त म माछा होइन, ए चिकन होइन र यो के पो हो?
ऊ होला यो त मटन।
मटन। उयो हो हाँस भनेको। This one. ए ए ए ए यो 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 यो
यो के को रहेछ?
दामी छ त माल त। यो को के को के अरे, यहाँ छातीको मासु जस्तो छ, कुरकुरे मासु। यो हो हाँसको चाहिँ।
यो हो क्या, यो रागाको यहाँ राखेको छ होला रागाको है।
सोधौँ। यो चाहिँ फेरि किनै लाग्दो रहेछ है।
चिकन।
होइन है, यो के को अस्ति।
ओ भाइ, ओ भाइ, ये होला है? हाँ, फ्रिज होला?
फ्रेस।
फ्रेस का फ्रेस किधर है? फ्रेस लैजाउँ अब।
यो सोधौँ न के को रहेछ।
यो अनि जेको पनि खानु अनि राम्रो पिस भन्दैमा
होइन, के रहेछ, के को रहेछ सोध्ने मात्रै क्या।
अब लाइनै लाग्नु पर्छ यार। यो फेरि त्यो अरूले पनि राखेको हुन्छ क्या घरिघरि। भाइ थोडा इधर सोधेका पूछेका। ओ भाइ साहब, ये किसका के का मासु है ये? देखो तुलाङ भने के हो इन्द्र?
क्या चिज तुला हो?
सुन्दैन
क्या चिज तुला हो?
के हो नेपालीमा भन न फेट्टै।
बोन बोन।
ए ए ए ए ल ल ल ल सोध सोध सोध।
क्या चिज तुला मामु? मामु क्या चिज खुट्टा हो? क्या तुला हो? क्या चिज खसी क्या हो?
ओके, गोरुको खुट्टा रे यो, गोरुको खुट्टा रे।
राम्रो रहेछ है मासु।
अनि यत्रो त धेरै इनफ हुन्छ नि त यार पासाङजी, अब पोको घटाउँदैन होला।
यसो हेरी हेरौँ है। ए, छातीको कुरकुरे मासु छ है।
अनि यो यति सबै लानु अनि यहाँ त धेर छ नि त मासु
दामी छ मासु चाहिँ।
हो।
हो, सबै छातीको मासु मात्रै छ। त्यो छातीको हेकुला भन्दैन, हो त्यो छ, हो त्यो।
अनि लाँदा यो सबै लानु अनि
कति भयो?
यो त अनि होला नि निकै महँगो होला नि त यो त। अनि यो त काँचो जोख्दाखेरि त।
एकचोटि कति हो भनेर सोध्यो भने महँगो भयो भने छोड्नु।
ल भाइ साहब, इसका प्राइस कितना होगा?
15 भाइ, 15।
15 रिङ्गेट।
ए, सस्तो रहेछ।
ए सस्तो भइगयो सुन्ने बित्तिकै।
अनि त्यति त
सस्तो भयो अरे, सस्तो भयो अरे। लु लु लु, अनि यत्रो त खाइसकिँदैन नि त। अनि
मजाले लुट्यो, किन सक्दैन जलमा अलिक।
यस भातै नखानु त्यसो भए आज।
अनि के हो? हेकुला हो कि?
योसँग त सितन अर्को चाहिन्छ नि त हौ। अनि यत्रो माल लगेपछि त यार,
अनि अर्को कसरी मिलाउनु त? अनि
यत्रो माल लगेर यार यस्तो बिजोग हो, बिजोग कहाँ पार्नु त अनि।
मिलाउनु त मिलाइहालिन्छ, अनि फेरि पछि पैसा पुग्दैन कहाँबाट, कहाँ खोज्नु
मसँग सपुलो छ त्यो टिका पुलो त अनि उयो गर न त, त्यो त म नचलाउने, त्यो टिका पुलो त भोलि पर्सि लाउने क्या रिचार्ज।
छ त्यो के त्यही त पुग्ला जस्तो छैन कि। मलाई नै अब चाहिरहेको छ 40। मलाई पनि पुग्ने रहेछ। 5, 6, 7, 8, ठ्याक्कै 8 रिङ्गेट। फेरि 9 रिङ्गेट लिन्छ उसको त होइन, पुग्छ।
मासु चाहिँ धेरै भयो हेर पासाङ,
दह्रो खाने हो कि पुरै।
आज भातै नखाउँ त्यसो भए।
रुच्यो भने खाने, रुचेन भने
लु तल गएर आऊ, म यहाँ सामान उयो गर्दै गर्छु, प्याज लसुन ठिक पार्छु।
अरे म पो जानुपर्ने फेरि।
गएर आऊ न, म यहाँ उयो प्याज लसुन यहाँ खातामा मेरो साइन बिना हुन्छ त। अघि एउटा पाकिस्तानीले चुरोट माग्दा, ए बङ्गालीले चुरोट दिँदै थियो, माग्नुपर्ने रहेछ यहाँ।
कहाँ दिने?
त्यो तल नि अघि दिएको, अनि नखाने भएर हिरो भएर आएको नि त हामी, नखाने भएर। 7 रिङ्गेट रिटर्न ब्याक
माना बोले रिटर्न
भोलेला। लु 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 लु, म अब धनियाँ प्याज स्याज टमाटर समाटर सब रेडी गरेर राख्छु।
धनियाँहरू। खुर्सानी।
ल ल ल ल ल।
यो पनि अहिले ठिकै लागिहाल्छ अरू।
मासु चाहिँ राम्रै छ है, म चाहिँ मासु चिन्दिनँ।
1 किलोको मासु छ क्या यसमा देखिरहेको छ।
ल ल गएर गएर।
भरे हेरौँ न कति दामी हुन्छ।
Okay okay. त्यो 20 छ भने 20 लिएर आऊ है आज। 20 के 20%।
ए, छैन, अर्को एटलास 16।
ए त्यो होइन, त्यो थियो भने 20 ल्याउनु, नत्र सो एटलास ल्याउनु।
त्यही त 16।
ल